इलाका प्रहरी कार्यालय रानी थानाको सक्रियतामा आज 43 केजी गाँजा नियन्त्रणमा लिएको छ। र यहाँ कसरी तस्करहरूले चाहिँ कसरी गाडीमा गाँजा ओसार पसार गर्छन्, यो जुन लाइट रहेको साइड लाइट, यो साइड लाइटमा चाहिँ यसरी यो लाइटलाई खोलेर यहाँनिर यो र यहाँ प्रकाश थापा हुनुहुन्छ यहाँको इन्चार्ज, उहाँको सक्रियतामा यो आज नियन्त्रणमा 43 किलो गाँजा लिएको छ। त्यसै गरेर यतापट्टि यो जुन रिक्सा चालकहरू हुन्थ्यो उहाँहरूले चाहिँ यसरी बोराका बोरा चामलहरू, मटर दालहरूलाई चाहिँ यसरी नियन्त्रणमा लिएको छ। आज यो रानी थानामा हामी रानी थानाको दृश्य दिइराखेका छौँ। विराटनगर चोकमुनि नाकाबाट अवैध रूपमा कर नतिरिकन कर छली गरेर लगिँदै गरेका सामग्रीहरू चाहिँ इलाका प्रहरी कार्यालय रानीले नियन्त्रणमा लिएको दृश्य देखाइरहेका छौँ।
विशेष सूचनाको आधारमा अब एउटा गाडीमा गाँजा आउँदैछ भन्ने विशेष सूचना प्राप्त भयो। सूचनाको आधारमा हाम्रो टोली अब नियमित रूपमा अब यता आज मोहम्मद डेको अवसरमा एउटा र्याली पनि थियो। त्यो र्यालीको अवसरमा सायद त्यो र्यालीमा नै बिचमा चाहिँ छिराउँछु भन्ने टाइपले चाहिँ गरेको हुनुपर्छ। त्यसो यसरी चाहिँ गाँजा आउँदैछ भन्ने सूचना प्राप्त भएपछि हाम्रो टोली चाहिँ एउटा लागुऔषध ब्युरोको विराटनगरको टोली र हाम्रो संयुक्त रूपमा चाहिँ चेकिङ र कारलाई निगरानी गर्दै हामी चाहिँ कार आइपुगे पश्चात उक्त कारको चेक जाँच गर्दाखेरि उक्त कारमा गाँजा रहेको भन्ने सूचना हामीलाई थियो। सूचनाको आधारमा कार चेक जाँच गर्दाखेरि उक्त गाँजा चाहिँ भेटिएको। गाँजामा चाहिँ त्यो लाइटको पछाडिको ब्याक लाइटलाई चाहिँ खोलेर त्यसलाई चाहिँ फल्स कदम बनाएर गाँजा राखेको अवस्था।
कति परिमाणमा छ गाँजा?
यो 42वटा पोकामा छ र यो यसको चाहिँ प्याकेटसहित तौल गर्दाखेरि यो 43 केजी गाँजा रहेको देखियो।
यो कति?
त्यो कहाँको मान्छेको केही पत्ता लाग्यो तस्करहरू?
त्यो मान्छे अनुसन्धानको विषयमा छ। अब दुईजना मान्छे नियन्त्रणमा छ अहिले,
कहाँको मान्छे, नेपालको कि बाहिरको?
नेपालकै मान्छेहरू हुनुहुन्छ उहाँहरू।
कहाँ नेपाल कुन ठाउँको के पत्ता लाग्यो?
अब त्यो हामी अनुसन्धान गर्दैछौँ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।